एउटा हिम्मतिलो छोरो फेरि गृहमन्त्रीमा आए यसमा, र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ र प्रधानमन्त्री बालेन शाहलाई पनि धन्यवाद भन्न चाहन्छु। सायद उहाँले त्यो भन्सार छल्यो भन्ने कुरा थाहा पाएपछि उहाँले सशस्त्र प्रहरी परिचालन गरेर अहिले गाडी उहाँले के गर्नु नियन्त्रणमा लिनुभएको छ क्या। सुकुम्बासी भनेर हुकुमबासीलाई हटाएको कदम पनि स्वागतयोग्य छ। भ्रष्टाचारीलाई केहीलाई अहिले जेल हालेर मुद्दा चलान गरेको छ, यो पनि स्वागत छ। हो, अहिले यो सरकारले गरेको यो कामको त हामीले खुलेर प्रशंसा गरिराखेका छौँ, खुलेर प्रशंसा गरिरहेका छौँ। अहिले सुदन गुरुङ गृहमन्त्रीज्यूले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जो काम गर्नुभयो यो हाम्रा लागि स्वागतयोग्य कदम छ र यो नेपालको इतिहासमा पहिलोपटक भएको छ र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ। र एउटा हिम्मतिलो छोरो फेरि गृहमन्त्रीमा आए यसमा। यो चाहिँ हामी के हो भने सुशासन खोज्ने हो क्या हामीले। अब धेरै मान्छेले के सोध्छन् भने एउटा मान्छेलाई समर्थन गरिसकेपछि त्यसका हरेक कुरालाई समर्थन गर्यो भनेर सोध्छन्, त्यो होइन। हामीले काम हेरेर साथ दिने कि साथ नदिने भन्ने हो।
यत्रो वर्ष निष्पक्ष छानबिन नभएको यो काण्ड अहिले छानबिन होला त त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, सम्भावना गरौँ न, आशा गरौँ न, भरोसा गरौँ न। अब आशा र भरोसै नगर्ने भन्ने हुँदैन।
तर केही विपक्षीले चाहिँ यो चाहिँ स्टन्ट हो, यो सरकारले विषयलाई चाहिँ विषयान्तर गर्न खोज्यो भनेर भनिरहेका छन्।
त्यसरी हामी पनि प्रतिपक्ष हो, हामी जान्नौँ। किन जान्नौँ भने सरकारले अहिले यो गरेको कदम स्वागतयोग्य छ। सुकुम्बासी भनेर हुकुमबासीलाई हटाएको कदम पनि स्वागतयोग्य छ। भ्रष्टाचारीलाई केहीलाई अहिले जेल हालेर मुद्दा चलान गरेको छ, यो पनि स्वागत छ। सरकारले केही राम्रा कामहरू गरिराखेको छ, यसमा स्वागत छ। तर भन्सार छलीको कुरामा हामी सरकारलाई खबरदारी गरिराखेका छौँ र प्रधानमन्त्री बालेन शाहलाई पनि धन्यवाद भन्न चाहन्छु। सायद उहाँले त्यो भन्सार छल्यो भन्ने कुरा थाहा पाएपछि उहाँले सशस्त्र प्रहरी परिचालन गरेर अहिले गाडी उहाँले के गर्नु नियन्त्रणमा लिनुभएको छ क्या। भने गाडी किन नियन्त्रणमा लियो त यदि भन्सार छलेको केही शङ्का थिएन भने? त्यो भने कहीँ न कहीँ त्यहाँ गलत भएको छ। यसको मतलब हामीले स्वर्णिम वाग्लेजीले नै भ्रष्टाचार गर्नुभयो भने होइन, तर अर्थ मन्त्रालयबाट सूचना चुहावट भयो कि करका दरफेरमा, यसको छानबिन गरौँ भनेर छानबिन माग्नु पनि यदि विरोध देखिन्छ भने जिन्दगीमा त्यस्ता मान्छेले जीवनमा कहिले प्रगति गर्दैनन् जसले छानबिन समितिको पनि विरोध गर्छन् भने।
उहाँ नयाँ हो रे त मान्यज्यू, अर्थमन्त्रीज्यू।
उहाँ होइन, उहाँ काङ्ग्रेसको कार्यकर्ता हो पहिला।
हस् हस्, धन्यवाद धन्यवाद।
र अर्को कुरा, स्वर्णिम वाग्लेजी नयाँ होइन है, धेरैलाई त्यो लाग्दो रहेछ।
साथी पछाडि।
हाम्रो अहिले अर्थमन्त्रीजी चाहिँ त्यो घन्टीका साथीहरूले ओहो ओहो गर्छन् नि, त्यो होइन। उहाँ नेपाली काङ्ग्रेसमा गएर नेपाली काङ्ग्रेसले उहाँलाई योजना, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइदिया हो। उहाँ लोकसेवा आयोगमा नाम निकालेर योजना आयोगको उपाध्यक्ष हुनुभएको होइन। नेपाली काङ्ग्रेसले टिका मात्र होइन नि, गलाइ समातेर नेपाली काङ्ग्रेसको कोटामा उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै सदस्य हुनुभयो।
काङ्ग्रेसले टिका लाएर दिएको।
उहाँ नयाँ होइन, नयाँ रवि लामिछाने हो, नयाँ बालेन शाह, स्वर्णिम वाग्ले चाहिँ होइन।
हस् हस्, धन्यवाद।